साथीहरू, मसँग भएको एउटा 64 जीबीको पेन ड्राइभलाई यसरी कम्प्युटरमा हाल्दाखेरि चाहिँ 0.97 MB भनेर देखाइरहेको छ। यदि तपाईहरूले पनि यही समस्या भोगिरहनु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिरहनुहोला। अब यो समस्याको समाधान गर्नुको लागि तपाईँले सर्च बारमा गएर यो create and format hard disk भनेर टाइप गर्नुहोस् र त्यहाँ गएपछि तपाईँलाई अप्सन दिएको हुन्छ र सबैभन्दा तलको अप्सन यो रिमुभेबल भनेर डिस्कमा देखाएको हुन्छ। त्यसमा गएर तपाईँले राइट क्लिक गर्नुहोस् र फर्मेट भनेर यो अप्सनमा क्लिक गर्नुहोस्। अब तपाईँले यो एक्सप्याटमा हुन्छ, तपाईँले एनटिएफएस भन्ने अप्सनलाई क्लिक गरेर ओके गरिदिनुहोस्। तपाईँले यो गर्दाखेरि चाहिँ तपाईँको पेन ड्राइभमा रहेको डाटाहरू सबै उड्नेवाला छ, त्यो चाहिँ ख्याल गर्नुहोला। अब हामी दिस पिसीमा आएर युएसबी ड्राइभलाई एनटिएफएसमा फर्मेट गर्न खोज्नेछौँ। अब यो गर्दाखेरि चाहिँ हामीले फर्मेट गर्न दिएको छैन, त्यही भएर हामी फेरि पनि सर्च बारमा क्लिक गर्नुहोस् र create and format hard disk पार्टिसनमा जानुहोस् र यहाँ देखाइएको यी पार्टिसनलाई हामीले डिलिट गर्नुपर्छ। र अब हामीसँग भएको न्यू भोल्युममा क्लिक गर्नुहोस् र चेन्ज ड्राइभ लेटर एन्ड पार्ट्स भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यहाँ देखाइएको एड अप्सनलाई तपाईँले क्लिक गरेर जस्ताको तस्तै ओके भनेर क्लिक गर्नुहोस्। अब साथीहरू, हाम्रो यो अघिको पेन ड्राइभलाई चाहिँ अपरेटिङ सिस्टमले 57.7 GB भनेर देखाइसकेको छ र यस साथै हाम्रो समस्याको समाधान पनि हल भइसक्यो। र यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।